भन्नुहोस्, अब आफै भन्नुहोस्।
चाहिन्छ नै, मैले हजुरहरूलाई थाहा छ मैले कति पीडा भोगिरहेको छु।
आँसी छ कि ठुलो आँसी निकाल्नु यसरी नहुने उसो
त्यस्तो होइन, राम्रो सम्बन्ध भयो, म राम्री भएँ, अनि यसको पछाडि लाग्दा मेरो सबै कुरा नराम्रो हुने। किन नराम्रो भयो? किन ल्याउने?
चार छ।
के छैन ममा? के छैन कि ममा? के चिज छैन?
तपाईँसँग के गल्ती भएको थियो कि श्रीमान श्रीमतीको?
हो, गल्ती भएको कुरा सब खुलाउनु पर्यो। यहाँ मेरो के गल्ती भयो भने सर ल्याएर घरमा आउनु पर्यो। केटाकेटीलाई दुःखमा पीडामा छोडेर सम्पर्क विहीन भयो भने हामीलाई कसले हेरिदिन्छ?
तपाईँ कतिजना छोराछोरी, कतिवटा छन्? कतिवटा?
एउटा दुईटा तिनवटा बच्चा छ सर। हेर्नु यिनीहरूको अवस्था हेर्नु। यो छोरी अस्ति भर्खरै पोलिएर सर, यो हेर्नु, यसलाई दबाई गर्ने सुत्ता बस्न एक रुपियाँ नभएर छोरी कति दिनसम्म तडपिरहेको छ। छोरो बिरामी छ, अस्ति भर्खरै छोरो बिरामी हुँदाखेरि उहाँ इन्डिया हुनुहुन्थ्यो।
पानी नै हो नि, खर्च पानी मिलाइरहेको छु, घर खर्च घरमा बस्नु त।
कहाँ मिलाइरहनु भएको छ? के मिलाइरहनु भएको छ? देखाउनु न, कति पठाउनु भयो मलाई, फाइल देखाउनु।
अब राखी पो परमाणै सबै गर्दै मेटाउँदै गरे जस्तो अनि मैले देखाउनु कहाँबाट?
कहाँ मेटाइरहेको छु मैले, केमा मेटाइरहेको छु देखाउनु पर्यो त भन्ने मान्छेले। सब त सब छन्, फोन गरेर बोल्छु सर, त रन्डी मेरो तिनवटाको जिन्दगी कसैको राम्रो हुँदैन कि उहाँले उसलाई रोज्नु पर्यो कि मलाई रोज्नु पर्यो होइन?
ओ
तिनवटाकोमा दुईटा, एउटा दुईटाको जिन्दगी जोडी दुईटाको, तिनवटाको हुँदैन होइन? दुईटामा एउटालाई रोज्नु पर्यो। त्यही हो मेरो, मैले न्याय पाउनु पर्यो। मैले सबै कुरा ममा हुँदा हुँदै मैले सौता किन स्वीकार्ने? सबै छ नि ममा।
तपाईँलाई त न्याय दिइहाल्छ नि, टेन्सन भएन। अनि तपाईँ छ नि, अब उहाँ तपाईँको श्रीमतीले भन्नुभएको छैन, जेठी श्रीमतीले, अब त कसरी मिलाउनुहुन्छ तपाईँले?
मलाई न्याय नै चाहिएको सर, अरू केही मलाई न्याय चाहियो है।
तपाईँले त सम्झाउनु पऱ्यो।
उसलाई आफ्नो ठाउँमा मिलाउँछु, उसलाई आफ्नो ठाउँमा मिलाउँछु।
आफ्नो ठाउँमा मिला किन एक एक डेढ सालसम्म किन मिलाउनु भएन त?
ऊ अहिलेसम्म यत्रो कि त हिजो आज ल्याएको हो छोड्नलाई, पशु बाख्रा हो छोड्नलाई, कसैको जिन्दगी छैन।
नै मलाई छोड्न सक्नुहुन्छ, उसलाई छोड्न सक्नुहुन्न?
मैले भने नि
तपाईँले के भन्नुभएको छ थाहा छ?
सुन्नु न, तपाईँको बिहा गर्नुभयो, लभ म्यारेज हो कि के हो?
लभ म्यारिजै हो योसँग।
तपाईँले बुझ्नु भएको थिएन उहाँको बारेमा पहिला बिहा गर्नुभन्दा अगाडि?
बुझ्नु हो सर, त्यही भन्छु कि
बुझ्यो, यत्रो वर्ष नि बुझ्यो, सबै चिज आरोप लगाउँदाखेरि उसलाई मर्न बाध्य बनाउँदाखेरि मैले आज उसलाई यस ठाउँबाट लिएर आएको।
केही आरोप लगाएको छैन मैले।
सुन्नु न, अनि उहाँलाई उहाँ के सुन्नु,
उसमा हेर्नु फोन गरेको सर होइन, रन्डी राडी भनेर बोल्छ कि मसँग।
त राम्रो बोल्छेस् होइन
चुप लाग्नु न, एकैछिन चुप लाग्नु न।
होला है। ए यो छोरी यहीँ छ, यो छोरी यहीँ छ, सुत्ने त्यहाँ भित्र हो, बड्डी भएको आमालाई सरापेर बोल्छ, यो दुइटा छोरीलाई सरापेर बोल्छ होइन। एनी टाइम 5-5 मिनटमा यसको मोड चेन्ज हुन्छ। मैले घर छोडेर गएको होइन, घर छोडेर गइसकेपछि मिडियामा हाल्यो, दुनियाँदारी गर्यो होइन, गरिसकेपछि ऊ मर्न
मिडियामा आएछ न तपाईँको?
हालेको छैन सर, हालेको छैन।
आएछ मिडियामा छैन।
फेसबुकमा हालेर सामाजिक सञ्जालमा हालेछ पुरै न, अहिले कटाइरहेको छ पुरै,
उनीहरू विपत्ता हुँदाखेरि फेसबुकमा यिनीहरू तिमीले सानो नानी, यो
ए
मैले सब स्क्रिनसट गरेर राखिरहेको छु।
नानी लगेर इन्डियामा गएँ म सर, यो नानी लगेर म इन्डियामा गर्छु सर होइन।
ल ल, त्यो पनि हेरौँला एकछिनमा, हामी हेरौँला।
यहाँबाट मेरो श्रीमान मैले दायाँ बायाँ कुरा सुने।
अर्को कुरा र यहाँबाट इन्डिया जाने कुरा, पछि म हो कि यसको माइतीहरू हो? जिन्दगी मसँग कटाउने कि माइतीसँग कटाउने?
नाना एक म तपाईँ ठाउँ जाँदै थिएँ, म तपाईँ ठाउँ गएको थिएँ, मैले घाइया
नभएर जाने, मसँग
अनि तपाईँ
गुइया कुरा सुनेँ सर होइन।
जाने, इन्डिया जाने, बस्ने आउने।
यस्तो के 1.5 वर्षमा तपाईँहरूको कन्ट्याक्ट भयो कि भएन बिचमा के बिहा गरेपछि?
म थिएन, कोरोनाको कारणले गर्दाखेरि प्रब्लम भइरहेको थियो, म दार्जिलिङमा थिएँ, दार्जिलिङबाट यहाँ आएकोमा
कस्तो जिम्मा दिएर जानुभएको थियो मलाई? त यसरी बस म जान्छु कमाउन जान्छु भनेर कस्तो जिम्मा दिनु परेन सर।
घरमा जानलाई कि जिम्मा दिएर जानुपर्छ?
भन्नु पऱ्यो तपाईँको श्रीमती शर्मितालाई भन्दै जानु पऱ्यो त।
अनि म यसरी जाँदैछु बस होइन।
घरमा थियो, मलाई नभनेर इन्डिया गइरहेको थियो, म चाहिँ दार्जिलिङमा थिएँ।
सानो पेटमा मेरो सानो एक महिनाको पेटमा नानी हुर्किरहेको थियो उहाँको, पेटमा नानी हुर्किँदा हुर्किँदा म सुत्केरी भयो सर। सुत्केरी हुँदाखेरि मलाई एक सुत्दा सबैको शिरमा हस्पिटलमा सर सबैको श्रीमान साथमा थिए थाहा छ। म यस्तरी तडपिरहन्थेँ कि मैले सोचेँ मेरो श्रीमान भइदिएको भए मलाई कस्तो हुन्थ्यो।
यहाँ सुन्नु, बाहिरको कुरा गर्नु कि ऊ देशको बाजेले दुईवटा श्रीमती गरेर अहिलेसम्म चलिरहेछ भने चाहिँ किन दुईवटाको कुरा गर्नुहुन्छ?
सुन्नु, अब यस्तो कुरा हो, कानुनी रूपमा कस्तो छ भनेपछि,
सब कुराहरू सर मलाई एउटा जिम्मा धेरै नै दुखी छु सर।
अब कानुनी रूपमा कस्तो छ भनेपछि तपाईँलाई थाहा होला बहुमुद्दा भनेको न।
मलाई न्याय चाहियो सर होइन। हेर्ने भाइ यत्रो यन्त्र साल पनि किन हेरेन नि त?
हाल्नुहोस् मुद्दा, हाल्नुहोस्, जे गर्नुहोस्, म जुनसुकै अदालत जान पनि रेडी छु।
सुन्नु, यदि तपाईँको कुरा मिलेन
देखिरहेको छु नि, देखिरै त यसरी बुझिरहेको छु नि,
सकेसम्म त अब
तपाईँले गल्ती
गल्तीको एहसास गरिरहेको छु नि, मैले भनिरहेको छु नि, मैले गल्ती गरेँ, गु खाएँ मुत खाएँ भनेर। अनि किन यत्रोसम्म म बोल्थेँ हाँस्थेँ, मोबाइलको खर्च समेत मैले इन्डियाबाट हालेर पठाइरहेको छु भनेपछि
किन ल्याउने? ममा के कम छ ल्याउनलाई?
हो यो चिज कमी छ तँमा, यो चिज कमी छ, बुझिस्?
अहिले मिडियामा के गराउनु भयो? मैले सबै चिज पुगाएको थिएँ।
उठाइ गराइ देखाइ सब।
यतातिर छ कि यतातिर पञ्चायततिर?
उल्टा कुरा किन गर्नु पर्यो? त्यति पैसा दिएर मैले दिएको
सुन्नु न, सुन्नु,
यही गर्न आउनु भएको थियो तपाईँहरू पनि पुग्यो त भयो।
हातमा किन उल्टा कुरा किन गर्नु पर्यो?
मैले देखाउनु भयो नि, देखाउनु भयो नि, पुग्यो भयो, छोडिदिनु। यही कुरा गर्न बाँकी थियो नि। मैले तपाईँलाई के भने, म
कसैलाई नभने हो?
तपाईँलाई होइन पूजा गर्ने, तपाईँले पूजा गर्ने होइन, पूजा गर्ने तपाईँलाई मिलाउनुहोस् न, तपाईँको परिवार मिलाउनुहोस्।
मान्छेसँग कुरा गर्नुहोस् कि पशुसँग कुरा नगर्नुहोस्। पूजाको कुरा होइन नि,
तपाईँले
यस्तो हो क्या मेलमिलाप भनेको
अब कुराकानी गरिरहेको छौँ भने तपाईँ लडाइँ गर्ने
बुढाबुढी राखेर
मैले गरेको
झगडा गर्नु
मेलमिलाप हुन्छ, इन्डिया राखेर मेलमिलाप हुँदैन।
छैन नि, मुख छोड्न हात छोड्ने त होइन नि।
लडाइँ गर्नु पर्ने कुरा होइन नि त। अब त्यो सम्झाउने कुरा तपाईँहरूले नि फेरि होइन। सुन्नु, हात नहाल्नुहोस्, हात नहाल्नुहोस् होइन।
हात हाल न, म पीडाइ छु मैले कति दुःख भोगिरहेको छु। यिनीहरूको घर जिन्दगी हेर्नु, मेरो जिन्दगी हेर्नु कस्तो छ। यही हो, हेर्ने मान्छे यही हो। अहिले बिहान आएदेखि अहिले बच्चाहरूलाई।
गर्नुभयो कि मलाई केही गर्नुभयो कि?
ऊ आउँदो रहेछ, हेर्छु म, दादागिरी रहेछ भन्ने कुरो।
सानो 11 वर्षको उमेरमा म यो घरमा आएर दुःख गरेँ।
यो मिलाउन, यो
अहिले 11 सालसम्म मसँग राम्रो सम्बन्ध भयो, म राम्री भएँ। अनि यसको पछाडि लाग्दा मेरो सबै कुरा नराम्रो हुने, किन नराम्रो भयो? ल्याएको त्यसले भए पनि त आँखा फुटेर मैले यस्तै भिडियो कल गरेर त्यसलाई देखाएँ, हेर हेर बहिनी, तँ म छुट्नुभन्दा तँ छुटेको राम्रो, तँ लैजा टाढा हेर।
हेर्नु, यो विषय यसले गरिरहेछ नि, यो विषयभन्दा पहिला यसको दाइले त्यसलाई र मलाई रोडमा धन्दा गर्दै हिँड्छ भनेर
मैले माया गरेको छु अरे कि मैले माया गरेको छैन मेरो श्रीमानलाई?
टाढो गरेर त्यो तार मिलाउन
त्यसले जिम्पी मारेको छ यसको दाइले।
गर्छ गर्छ नि त्यसले, नगर्ने किन, गरेर देखिरहेको छ नि।
सुन्नु कि यसो यो हात साथ उठाउन राम्रो कुरो होइन होइन। यता यता सुन्नुहोस्, आउनुहोस् यता, बदल्नु पर्दैन, यता आउनु न एकछिन, यता आउनु।
ल एकछिन कपडा बदलेर
लडाइँ गरेर त यो कुरा होइन नि त।
नै
हामी आइसकेपछि
सुन्नु
मेरो जिन्दगीमा किन आयो के त्यो?
कमसेकम हाम्रो पनि मान मर्यादा राखिदिनु न कमसेकम।
किन ल्याउने? आँखा के छैन ममा? के छैन कि ममा? के चिज छैन?
तपाईँसँग के गल्ती भएको थियो कि श्रीमान श्रीमतीको?
हो गल्ती भएको कुरा सब खुलाउनु पर्यो यहाँ। मेरो के गल्ती भयो भने सर ल्याएर घरमा आउनु पर्यो। केटाकेटीलाई दुःखमा पीडामा छोडेर सम्पर्क विहीन भयो भने हामीलाई कसले हेरिदिन्छ?
तपाईँ कतिजना छोराछोरी, कतिवटा छन्, कतिवटा?
एउटा दुईटा तिनवटा बच्चा छ सर, हेर्नु यिनीहरूको अवस्था हेर्नु। यो छोरी अस्ति भर्खरै पोलिएर सर, यो हेर्नु, यसलाई दबाई गर्ने सुत्ता बस्न एक रुपियाँ नभएर छोरी कति दिनसम्म तडपिरहेको छ। छोरो बिरामी छ, अस्ति भर्खरै छोरो बिरामी हुँदाखेरि उहाँ इन्डिया हुनुहुन्थ्यो।
तपाईँ के चाहनुहुन्छ अब?
एकचोटि
जस्तो कि तपाईँको श्रीमानले अर्को कान्छी ल्याइसकेपछि तपाईँलाई होइन के, मलाई त्यति थाहा पनि छैन होइन, के चाहनुहुन्छ अब?
मेरो चाहने दुईटामा एउटा रोज्नु पर्यो सर, होइन? तिनटाको जिन्दगी बिगार्नु म चाहन्न, तिनटाको जिन्दगी छोड्नु, तिनटाको जिन्दगीमा हुन्न।
म छोड्न सक्दैन, कसैलाई पनि छोड्दैन, उसलाई आफ्नो ठाउँमा राख्छु, उसलाई आफ्नो ठाउँमा राख्छु, म छोड्दैन। गलत आफ्नो ठाउँमा हुनुपर्छ नि, सही हुनु पनि पर्छ, किनकि मैले कसैलाई भेदभाव पनि गरेको छैन
म स्वीकार्नलाई मेरो गल्ती हुनु पर्यो, मेरो
यस्तो
होइन।
सबै कुरा हुनु पर्यो।
हुन्छ क्या सर, अब तपाईँले पनि मिलाउनु सक्नु पऱ्यो क्या, मेन भनेको एउटा
नै मिलाउने कुरा
कहाँसम्म एक 1.5
कुरा म भने है।
यहाँभन्दा कति चाहिने पैसा पनि नै हो नि, खर्च पनि मिलाइरहेको छु, घर खर्च घरमा बस्नु त
सालसम्म किन मिलेन त? कहाँ मिलाइरहनु भएको छ? के मिलाइरहनु भएको छ? देखाउनु न, कति पठाउनु भयो मलाई, फाइल देखाउनु।
अब राखी पो परमाणै सबै गर्दै मेटाउँदै गरे जस्तो अनि मैले देखाउनु कहाँबाट?
कहाँ मेटाइरहेको छु मैले, केमा मेटाइरहेको छु देखाउनु पर्यो त भन्ने मान्छेले। सब त सब छन्, फोन गरेर बोल्छु सर, त रन्डी मेरो रन्डी त कुकुर्नी।
जस्तो कि अब तपाईँलाई होइन, तपाईँले के, मैले ठ्याक्कै बुझेन क्या, भन्न खोजेको के, उहाँसँग बस्न चाहनुहुन्छ कि कस्तो श्रीमानसँग?
हजुर बस्न चाहने कुरा यस्तो हो सर, होइन? तिनटाको जिन्दगी कसैको राम्रो हुँदैन कि उहाँले उसलाई रोज्नु पर्यो कि मलाई रोज्नु पर्यो, होइन?
हो।
तिनटाकोमा दुईटा, एउटा दुईटाको जिन्दगी जोडी दुईटाको हो, तिनटाको हुँदैन, होइन? दुईटामा एउटालाई रोज्नु पर्यो, त्यही हो मेरो। मैले न्याय पाउनु पर्यो। मैले सबै कुरा ममा हुँदा हुँदै मैले सौता किन स्वीकार्ने? सबै छ नि ममा।
तपाईँलाई त न्याय दिइहाल्छ नि, टेन्सन भएन। अनि तपाईँ छ नि अब उहाँ तपाईँको श्रीमतीले भन्नुभएको छैन, जेठी श्रीमतीले, अब त कसरी मिलाउनुहुन्छ तपाईँले?
मलाई न्याय नै चाहिएको सर, अरू केही मलाई न्याय चाहियो है।
तपाईँले त सम्झाउनु पऱ्यो।
उसलाई आफ्नो ठाउँमा मिलाउँछु, उसलाई आफ्नो ठाउँमा मिलाउँछु।
आफ्नो ठाउँमा मिलाओस्, किन 1-1.5 सालसम्म किन मिलाउनु भएन त?
ऊ अहिलेसम्म यत्रो कि त हिजो आज ल्याएको हो छोड्नलाई, पशु बाख्रा हो छोड्नलाई, कसैको जिन्दगी स्वीकार मैले भने नि
नै मलाई छोड्न सक्नुहुन्छ, उसलाई छोड्न सक्नुहुन्न। तपाईँले के भन्नुभएको छ थाहा छ?
सुन्नु न, तपाईँको बिहा गर्नुभयो लभ म्यारेज हो कि के हो?
लभ म्यारेजै हो योसँग।
तपाईँले बुझ्नु भएको थिएन उहाँको बारेमा पहिला बिहा गर्नुभन्दा अगाडि?
बुझ्नु हो सर, त्यही भन्छु कि
बुझ्यो, यत्रो वर्ष नि बुझ्यो, सबै चिज आरोप लगाउँदाखेरि उसलाई मर्न बाध्य बनाउँदाखेरि मैले आज उसलाई यस ठाउँबाट लिएर आएको।
केही आरोप लगाएको छैन मैले।
सुन्नु न, अनि उहाँलाई उहाँ के सुन्नु,
उसका हेर्नु फोन गरेर सर होइन, रन्डी राडी भनेर बोल्छ कि मसँग।
त राम्रो बोल्छेस् होइन,
चुप लाग्नु न एकछिन, एकैछिन चुप लाग्नु न, सुन्नु न, तपाईँले लभ म्यारेज गरेर बिहा गर्नुभयो, अनि पछि के कमी देख्नुभयो त श्रीमतीले? अर्को बिहा गर्नु कारण के?
कमी केही होइन, यहाँ सुन्नु, कमी केही होइन, यहाँ सुन्नु, कमी केही होइन, राम्रोसँग सुन्नु होला है।
अँ अँ अँ
ए यो छोरी यहीँ छ, यो छोरी यहीँ छ, सुत्ने त्यहाँ भित्र हो, बड्डी भएको आमालाई सरापेर बोल्छ, यो दुइटा छोरीलाई सरापेर बोल्छ होइन। एनी टाइम 5-5 मिनटमा यसको मोड चेन्ज हुन्छ। मैले घर छोडेर गएको होइन, घर छोडेर गइसकेपछि मिडियामा हाल्यो, दुनियाँदारी गर्यो होइन, गरिसकेपछि ऊ मर्नु न
मिडियामा आएछ न तपाईँको?
हालेको छैन सर, हालेको छैन।
आएछ मिडियामा।
फेसबुकमा हालेर सामाजिक सञ्जालमा हालेछ पुरै न, अहिले कटाइरहेको छ पुरै,
उनीहरू विपत्ता हुँदाखेरि फेसबुकमा यिनीहरू हेर्छ, सानो नानीको
ए
मैले सब स्क्रिनसट गरेर राखिरहेको छु।
नानी लगेर इन्डियामा गएँ म सर।
ल ल, त्यो पनि हेरौँला एकछिनमा, हामी हेरौँला।
यो नानी लगेर म इन्डिया गर्छु सर होइन। यहाँबाट मेरो श्रीमान मैले दायाँ बायाँ कुरा सुने।
अर्को कुरा रह्यो यहाँबाट इन्डिया जाने कुरा, कति म हो कि यसको माइतीहरू हो, जिन्दगी मसँग कटाउने कि माइतीसँग कटाउने, नभएर जाने
नाना म तपाईँ ठाउँ जाँदै थिएँ, म तपाईँ ठाउँ गएको थिएँ, मैले
अनि
मसँग
दायाँ बायाँ कुरा सुनेँ सर
तपाईँ
जाने, इन्डिया जाने,
होइन।
यस्तो के 1.5 वर्षमा तपाईँहरूको कन्ट्याक्ट भयो कि भएन बिचमा के बिहा गरेपछि?
बस्ने आउने। म थिएन, कोरोनाको कारणले गर्दाखेरि प्रब्लम भइरहेको थियो, म दार्जिलिङमा थिएँ, दार्जिलिङबाट यहाँ आएकोमा
कस्तो जिम्मा दिएर जानुभएको थियो मलाई, त यसरी बस म जान्छु कमाउन जान्छु भनेर कस्तो जिम्मा दिनु परेन सर।
घरमा जानलाई कि जिम्मा दिएर जानुपर्छ?
भन्नु पऱ्यो तपाईँको श्रीमती शर्मितालाई
अनि म यसरी
घरमा थियो,
भन्दै जानु पऱ्यो त।
जाँदैछु बस होइन।
मलाई नभनेर इन्डिया गइरहेको थियो, म चाहिँ दार्जिलिङमा थिएँ।
घरमा सर बिहेसँगै उठ सुतेको मान्छे राति बिहान कति बेला उठेर गयो मलाई पत्तो भएन सर। सानो पेटमा मेरो सानो 1 महिनाको पेटमा नानी हुर्किरहेको थियो उहाँको, पेटमा नानी हुर्किँदा हुर्किँदा म सुत्केरी भयो सर। सुत्केरी हुँदाखेरि मलाई एक सुत्दा सबैको शिरमा हस्पिटलमा सर सबैको श्रीमान साथमा थिए थाहा छ। म यस्तरी तडपिरहन्थेँ कि मैले सोचेँ मेरो श्रीमान भइदिएको भए मलाई कस्तो हुन्थ्यो।
यहाँ सुन्नु, बाहिरको कुरा गर्नु छैन, को देशको बाजेले दुईवटा श्रीमती गरेर अहिलेसम्म चलिरहेछ भने चाहिँ किन दुईवटा कुरा गर्नुहुन्छ?
सुन्नु, अब यस्तो कुरा हो, कानुनी रूपमा कस्तो छ भनेपछि
सब कुराहरू सर मलाई एउटा जिम्मा धेरै नै दुखी छु सर।
अब कानुनी रूपमा कस्तो छ भनेपछि तपाईँलाई थाहा होला बहुमुद्दा भनेको न।
मलाई न्याय चाहियो सर, होइन? हेर्ने भए यत्रो इन्ट्रेस्ट हाल्छ किन हेरेन
हाल्नुहोस् मुद्दा, हाल्नुहोस्, जे गर्नुहोस्, म जुनसुकै
सुन्नु,
अनि दौडीले?
अदालत जान पनि रेडी छु।
यदि तपाईँको कुरा मिलेन
श्रीमती आँसु देख्नु भएको छ अहिले?
देखिरहेको छु नि, देखेरै त यसरी बुझिरहेको छु नि,
सकेसम्म त अब
तपाईँलाई गल्ती गरे जस्तो लागिरहेन?
तपाईँले गल्ती
गल्तीको एहसास गरिरहेको छु नि, मैले भनिरहेको छु नि, मैले गल्ती गरेँ, गु खाएँ मुत खाएँ भनेर। अनि किन यत्रो सम्म म बोल्थेँ हाँस्थेँ, मोबाइलको खर्च समेत मैले इन्डियाबाट हालेर पठाइरहेको छु भनेपछि
अनि त्यत्रो छोराछोरीको भविष्य सोच्नु भएको छ तपाईँले?
कसले गरेछ? त्यो उसको अरू दाइ भाइले गरेछ छोराछोरीको खर्च स्कुलमा आएर, मैले नगरेर।
हाम्रो कहाँबाट आयो, कहाँबाट
दोस्रो विवाह गर्नु बाध्य के छ? के कारण दोस्रो विवाह गर्छ नि त?
तनाव भएको त तार त माग्नु पर्छ त।
आवेगमा मान्छे आउने त हामी कुनै खान्छौँ, हाम्रा सब चुटिहाल्यो, अब के गरौँ, कसलाई भनौँ?
हाम्रो चुटिसक्यो, तिर्नुपर्छ पैसा, म त तिराउँछु होला।
यसो यसो गरौँ, अब चाहिँ शान्तिपूर्वक बसौँ होइन। यसको निष्कर्ष के हो
कुरा गर्नु भयो।
होइन,
किन उहाँले आफूले गल्ती गरेर पनि गल्ती गरेको गर्नुहुन्न?
त्यो कुराहरू गर्नु पर्यो, नरिसाउनुहोस् तपाईँ, शीतलमा बस्नु पर्यो कि।
अब मिल्नु पऱ्यो क्या तपाईँ। यता यता आउनु।
होइन सर, उहाँको अपराध पनि यही हो। थाहा छ? मैले सतममा हुँदा हुँदै मैले के छ के?
ल भन्नुहोस्, अब आफै भन्नुहोस्।
म धोइदिन्छु बाबु। चाहिन्छ नै, मैले हजुरहरूलाई थाहा छ मैले कति पीडा भोगिरहेको छु।
आँसी छ कि ठुलो आँसी निकाल्नु यसै नहुने।
यस्तो होइन।
मिडियाहरू सबै विचार गरिराख्नुहोस् है। यसको जर कारण भनेकै तपाईँहरू मेरो घरमा आगो लगाउने, बुझ्नुभयो?
हेरिरहेको छु। अरे सर, अरूले ब्याजमा दिएको पैसाको मैले ऋण तिरिरहेको छु।
विचारै भयो आज मेरो मुखमा कालो मुसो दलेर होइन।
मैले कसरी घर चलाएँ, कसरी मैले बच्चाहरू हुर्काएँ, कसरी म डेलिभरी भयो सर, म सुत्केदेखि म त्यो अवस्थामा म कसरी यहाँसम्म पुगेँ, एउटा सान्त्वना दिनुभयो उहाँले मलाई। अहिले आएर उल्टा सुल्टा कुरा किन गर्ने?